हेलो अनि नमस्ते, के छ तपाईहरुको हाल खबर? र म एकदमै सन्चै छु। अनि आज म बनाउन जान लागेको छु एकदमै छिट्टो अनि मिठो सबै नेपालीहरूको घर घरमा पाक्ने दाल अनि आलुको भुजिया। आलु चाहिँ एकदम मिठो लाग्ने तरकारी हो क्या मलाई चाहिँ, किन हो किन है। घरमा पनि आमाले सोध्नुहुन्थ्यो कि के खाने आज भन्दाखेरि आलु बनाइदिनु, आलु भुटिदिनु, मलाई दाइलाई एउटै के अब साग पाक्ने, अब कहिले फर्सी पाक्थ्यो नि त घरतिर, अनि जेको सिजन त्यही नै पाकिरहेको थियो सधैँ सधैँ बिहान बेलुका। भन्दाखेरि आलु के होइन, घिरौलामा नि आलु मिसाइदिनु भन्ने, मुलामा नि आलु मिसाइदिनु, नभए आलु भुटिदिनु भन्ने के। अब यहाँ पनि मेरो त्यस्तै छ के, म प्रायः जसो आज खाएन भने भोलि चाहिँ आलु खाइहाल्ने के, अरू तरकारीमा नि आलु मिसाइहाल्ने के। मेरो प्यारीलाई चाहिँ उसलाई कहिले कसो हरियो तरकारीहरू मात्र खान मन लाग्छ, अनि मैले चाहिँ आलु मिसाइदिने के मैले पकाएँ भने। अनि त्यस्तै भइरहेछ। आलु चाहिँ खै किन हो किन एकदम मिठो लाग्ने के पहिल्यैदेखि, अहिले होइन पहिल्यैदेखि। अनि दाल र आलु त अब फेभरेटै होइन, एकदम मनपर्ने, एकदम छिट्टो पनि पाक्छ, मिठो पनि हुन्छ नि त। यहाँ थोरै काटेर राखेको प्याज र टमाटर हालेँ। अब यसमा हाल्छु थोरै नुन, बेसार अनि दाल हालेर सिटी लगाउने त हो, त्यस्तो गाह्रो हुँदैन के। अब मैले अस्ति पनि तपाईँहरूलाई भने नि, म घर हुँदाखेरि मलाई भात पनि बनाउन आउँथेन कि, अब यहाँ आएर सिकिरहेको। त्यही नि मैले सबै तरकारीहरू चाहिँ पकाउन जान्दिनँ, मासु चाहिँ राम्रै पकाउँछु, मिठै पकाउँछु, अनि आलु पनि ठिक ठिकै पकाउँछु। चाहिँ म थोरै नुन हाल्छु, बेसार थोरै। अब यसलाई एकैछिन पाक्न दिने, 1-2 मिनट, धेरै बेर पनि पर्दैन कि। अनि तपाईँहरूलाई कस्तो लाग्छ होइन आलुको भुजिया? आज चाहिँ जिरा हालेर बनाउने भनेर यसरी बनाउन लागेको। अनि घिउ हाल्दाखेरि चाहिँ अलग्गै अलि अर्कै टेस्ट आउँछ क्या, त्यही भएर घिउ हालेको चाहिँ अलि मिठो लाग्छ मलाई। यहाँ लिएको छु, भिजाएर राखेको थिएँ अघि नै। अब दाल हालिदिउँ, एकैछिन चलाऊँ। मैले यहाँ दाललाई ढक्कन लगाइदिएँ, तातो रहेछ। अनि यहाँ प्यान पनि बसालेँ होइन। अब आलु भुट्छु। आलु चाहिँ अब अलि थोरै तेलमा चाहिँ अलि भुट्नु अलि अप्ठ्यारो हुन्छ, त्यही भएर अलि तेल चाहिँ अलि बढी हाल्छु। अनि थोरै मैले प्याज पनि काटेर राखेको छु, हल्का प्याज हाल्छु। प्यान पनि तात्यो, अब हालिदिन्छु अलि धेरै तेल होइन। यो चाहिँ सनफ्लावर तेल हो, हामीले यही नै युज गरिरहन्छ। अब घरमा त तोरीको तेल हुन्थ्यो नि त, अलि बढी नै हालिरहेको छु मैले तेल चाहिँ। अलि मजाले फ्राई गर्नु पर्यो नि त, भुट्नु पर्यो, त्यही भएर। अब यसमा थोरै पड्काउँछु म मेथी अनि जिरा अनि यो कालो तोरी सबै पड्काइदिन्छु क्या, सबै पड्काइदिने। अनि थोरै म लसुन अदुवाको पेस्ट पनि हाल्छु सुरुमै। अब तपाईँहरूले कसरी बनाउनुहुन्छ होइन। मैले चाहिँ सबै हालेँ यहाँ होइन, मेथी पनि पड्काएँ, जिरा अनि कालो तोरी हालेर थोरै प्याज अनि थोरै लसुन अदुवाको पेस्ट हालेर एकछिन यो पकाउँछु। अनि त्यसपछि चाहिँ हाल्छु आलु। मेरो दाल चाहिँ भइसक्यो। मैले त्यो 2 सिटी लाउँछु भनेको अलि हाई फ्लेम भएर अनि अलिक ग्यास ठुलो थियो क्या, अनि कम गरेर 3 सिटी लाग्यो है। अब एकछिन त्यो एकछिनपछि खोल्छु त्यो चाहिँ। अनि आलु चाहिँ मैले यहाँ हालिसकेको छु होइन। अनि मैले सबै हालेर लसुन अदुवाको पेस्ट पनि थोरै हालेँ, प्याज एकैछिन भुटेर अनि अहिले आलु हालेको छु। अब अहिले बेसार हाल्न पर्यो थोरै। अनि मैले प्यानमा हाल्नुको कारण चाहिँ यसरी चलाउन इजी हुन्छ नि त, अनि अलि टुक्रिँदैन क्या। अनि कराईमा चाहिँ अहिले मैले अलि जान्दिनँ कि, अलि खालि टुक्राइरहेको हुन्छु कि, अनि त्यही भएर एकचोटि बेसार हालेँ नि त मैले। अब एकछिन बनाउँछु अनि बल्ल नुन हाल्छु क्या। सुरुमै नुन हालिदियो भने टुक्रिन्छ कि जस्तो चाहिँ लाग्छ मलाई, त्यही भएर। दालको चाहिँ मैले दालको ढक्कन खोलेर पानी थपेको छु, सुक्खा भएको थियो। अनि यो एकछिन उमाल्नलाई छोडिदिन्छु, थोरै नुन पनि थप्छु।
आलु चाहिँ यस्तो भइसकेको छ। अब एकछिनमा आलु पनि पाक्छ। अब आलुमा नि नुनहरू हाल्छु, मसलाहरू हाल्छु, अनि एकछिनमा त पाकिहाल्यो। दाल अनि आलुको भुजिया। दाल चाहिँ भइसक्यो होइन, अनि यो चाहिँ निकाल्दिनँ, मसलाहरू हाल्नु पर्यो। आलु पनि अब 5-6 मिनटमा पाक्छ क्या। थोरै स्वाद अनुसार नुन होइन, स्वाद अनुसार नुन, नुन पुगेन भने अहिले हाल्न मिल्यो नि त, नुनिलो हुनु भएन क्या। अब कुनै पनि सिक्रेट मसला हुँदैन होइन, सबै नर्मल मसला हो बजारमा किनेको। हालिदियो थोरै खुर्सानी। यो जिराको धुलो चाहिँ नेपालबाट पठाइदिनु भएको हो सासु आमाले होइन। अनि सिक्रेट मसला त्यस्तो पनि होइन, थोरै गरम मसला नि हालिदिइहालेँ, थोरै धुलो खुर्सानी अझै। अब एकछिनमा पाकिहाल्छ यो मसला मात्र पकाउने हो अब। अनि यस्तो गर्दा सबै भित्तामा तेल लाग्छ, अहिले पुस्छु। अनि तपाईँहरूलाई थाहा छ कि थाहा छैन होइन, मैले 11-12 चाहिँ एचएम पढेको हो कि, होटल म्यानेजमेन्ट। होटल म्यानेजमेन्ट पढेर नि मैले केही पनि पकाउन जानेको थिएन कि। त्यहाँ जान्थेँ, प्र्याक्टिकल हुन्थ्यो, एकछिन बस्थेँ, आफूले खाएको अनि प्लस एउटा एक्स्ट्रा भाँडा धुने अनि हिँड्ने कि। अनि यो पुरै चाहिँ म पछि अर्को भिडियोमा भन्छु मैले किन पढेको थिएँ त एचएनएम होइन कि कहाँ एचएनएम आयो, किन मैले एचएम लिएको थिएँ होइन, त्यो चाहिँ म अर्कोचोटि भन्छु तपाईँहरूलाई। तपाईँहरूलाई भने नि मैले एचएन के भन्ने, एचएम पढ्दा पनि मैले भात पकाउन जानेको थिएन क्या। अनि यस्तै छ, के गर्ने अब। मेरो आलु पनि अलमोस्ट अब पाक्न लाग्यो, 5 मिनटमा त पाकिहाल्छ क्या। अब त्यो मसलाहरू मात्र पकाउने हो। अनि मैले धनियाँ हिजै काटेर यो बिग्रिन लागेको थियो कि, मैले काटेर राखेको थिएँ, यही हाल्छु। अनि मेरो तरकारी पाक्यो। अनि मैले टमाटरको चटनी नै बनाउँछु भनेर भनेको होइन। अब टमाटरको चटनी मैले मेरो प्यारीलाई भनेको थिएँ, अनि उसले भनेको थियो बनाऊ नि त भ्याउँछ भनेको थियो, भ्याउने जस्तो छ। म टमाटरको चटनी पनि बनाउँछु, यो पाकेपछि यसमै अनि टमाटरहरू पकाएर अनि बनाउँछु चटनी। तरकारी चाहिँ पाकिसक्यो मेरो, दाल चाहिँ बाक्लो छ, मलाई चाहिँ बाक्लो दाल मनपर्छ होइन। अनि यहाँ बनाएको छु टमाटरको चटनी। यो चाहिँ मैले हातैले पिसेँ कि, मिक्सचर युज गर्न झ्याउ लाग्यो, ठुलो छ नि त मिक्सचर। अनि यो आलुको भुजिया यस्तो देखिरहेको छ। अनि एउटा डल्ले हालेको छु यसमा, यस्तो पिरो होला है। बनाएर भ्याइसकेँ होइन, दाल बनाएँ यहाँ, आलुको भुजिया, अनि यहाँ टमाटरको चटनी पनि बनाएँ। अनि गर्मी भयो क्या अहिले, घाम पनि लाग्यो, हावा चलेको छैन, अनि मै बनाएँ पिउनको लागि। यो नै हो आजको। तपाईँहरूलाई धेरै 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 धन्यवाद। तपाईँहरूले यसरी नै माया गरिराख्नु मलाई। अनि के के गरौँ त्यो पनि कमेन्टमा गएर भनिदिनु होला। आजको लागि यति नै, फेरि भेटौँला अर्कै यस्तै नयाँ भिडियोको साथ। तपाईँहरूको मायाको लागि फेरि पनि धन्यवाद। Bye bye, good night, take care.